यी हुन् कलम समात्ने हातले रिक्साको हेन्डल समातिरहेका धादिङका सुन्दर परियार। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, तर उनको यो रहर होइन, बाध्यता।
अनि यो रिक्सा चाहिँ आफ्नै हो कि अरू कसैको हो?
भाडामा।
भाडामा हो। कति तिर्नुपर्छ यसको भाडा?
100 रुपियाँ।
दिनको 100 रुपियाँ। अनि कमाइ चाहिँ कति हुन्छ दिनमा?
200-300 हुन्छ।
ठुलो भएर के बन्न मन छ?
सर।
टिचर बन्न मन छ? हो।
बिरामी बुवा अनि सागसब्जी बेचेर जीवनयापन गरिरहेकी आमा, दुःख सम्झेर कमाउन हिँडेका सुन्दर परियार पढ्न रहर हुँदाहुँदै व्यवस्थाले उनलाई यो बाटो रोज्न बाध्य बनायो। आज हामी उनको सङ्घर्षको कथा देखाउँदैछौँ।
काम गर्नु पर्यो भने त्यही भएर बुवा पनि बिरामी भए, तान्न सक्दैन उनीहरूले, कोहीले त धकल्छ, कोहीले पैसा दिँदैनन्, के त के झगडा गर्न खोज्छन्, पिट्न खोज्छन् नि।
कोही मान्छेले यो काम छाड, म पढाउँछु, तिमीले पढेर ठुलो मान्छे बन्नुपर्छ, तिम्रो सोचाइको मान्छे बन्नुपर्छ भन्यो भने पढ्न छाड्ने कि यो के काम छाड्ने कि नै?
छाड्न त छाड्ने, आमा बाउहरूलाई पनि गर्नुपर्छ नि त,
आमा बुवालाई पनि हेर्नुपर्छ।
अनि छाड्ने।
पेडल पुग्छ तलसम्म त्यहाँ अनि मजाले कसरी चलाउँछ अनि यहाँ तल सिटमै आनन्दले बसेर चलाउन सक्छ?
नपुगिन चलाउनु परिहाल्यो, यसो उठ्न पर्छ।
ए उठेर चलाउनुपर्छ, सिटमा बसेर मजाले पनि चलाउन सकिँदैन है। किन अनि पढ्ने कतिमा पढ्नुहुन्छ अहिले?
तिनमा पढेको छोडेको, अनि तिनमा पढेको अनि त्यही भएर अनि छोडेको।
छोडेको?
बुवाको पनि त्यस्तो भएको, अनि त्यही भएर।
के भएको छ बुवालाई, के भएको छ मम्मीलाई, के भएको छ? अनि यति सानो उमेरमा पढ्ने खेल्ने उमेरमा त अनि यसरी रिक्सा चलाएर हिँड्या?
बुवालाई गाडीले के अरे, गाडीले के अरे साइकलले हान्ने, ए साइकलले बाइकले हानिदिएको।
कहिले बाइकले हानिदिएको? कहिले एक्सिडेन्ट भएको त्यसरी?
अस्ति नै घर जान आँटेको थियो नि बुवा, त्यही भएर हानिदिएको होला।
हो। अनि त्यसपछि रिक्सा चलाउनु पर्छ भनेर रिक्सा चलाउनु चाहिँ कसले पठाएको अनि?
पढाउनलाई दाइहरू भाडामा आएर आएको यतातिर गाउँमा,
दाइहरूसँग भाडा मागेर, यहाँ दाइहरू हुनुहुन्छ उहाँसँग भाडा मागेर आएको गाउँमा चाहिँ।
होइन गाउँमा
अनि रिक्सा नै यहाँ आएर रिक्सा नै चलाउनु पर्छ भनेर कसले सिकाएको अनि?
चलाउनु पर्यो, अनि त्यही भएर काम गर्नु पर्यो भने त्यही भएर बुवा पनि बिरामी भए, त्यही भएर।
काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ भनेर कसले सिकाएको? कसैले यसो काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ, बुवा मम्मीलाई पाल्नुपर्छ भनेर कसैले सिकाएको थियो
सिकाएको थिएन आफैले, अनि त्यस्तो भयो अनि बुझिहाल्छु नि।
है? मम्मी चाहिँ कहाँ हुनुहुन्छ अनि?
मम्मी गाउँमा।
गाउँमै हुनुहुन्छ। अहिले बुवा पनि गाउँमै हुनुहुन्छ। अनि बुवाको अवस्था चाहिँ अहिले नाजुकै छ, बिरामी नै हुनुहुन्छ अहिले पनि, औषधि खाइराख्नुहुन्छ।
बुवा औषधि खाइहाल्नु भयो, औषधि खानुहुन्छ।
अनि मम्मी चाहिँ
मम्मी गाउँमा बस्नुहुन्छ।
गाउँमै बस्नुहुन्छ। अनि घर मम्मी बुवाले, मम्मीले कमाउनु हुँदैन र तिमीलाई? अनि त्यो सानो उमेरमा पढ्नुपर्छ नि त, अनि पढ्ने बेलामा कमाउन आएको
मम्मीले कमाउँछन्, अलिअलि कमाउँछ।
हो। अनि बाबाले के काम गर्नुहुन्थ्यो पहिले चाहिँ एक्सिडेन्ट हुनुभन्दा अगाडि?
हजुर। बुवाले पहिला रिक्सा चलाउनुहुन्थ्यो, बिरामी भएपछि अनि
ए रिक्सा हो कि अर्को रिक्सा हो?
अर्को।
अर्को हो। अनि यो रिक्सा चाहिँ आफ्नै हो कि अरू कसैको हो?
भाडामा।
भाडामा हो। कति तिर्नुपर्छ यसको भाडा?
100 रुपियाँ।
दिनको 100 रुपियाँ। अनि कमाइ चाहिँ कति हुन्छ दिनमा?
200-300 हुन्छ।
200-300 हुन्छ। 200-300 हुन्छ, 100 रुपियाँ भाडा तिर्नु परिहाल्यो। अनि कमाइ त धेरै नहुने रहेछ नि है। अनि खाना यहाँ कहाँ बसिरहेको छ अहिले? यहाँ होटेलमा।
होटलमा।
अनि होटेलमा बसेर होटेलको भाडा तिरेर अनि कमाएको पैसा बच्छ त?
कमाएको पैसा बच्छ भने कमाएको पैसा बच्दैन।
बच्दैन। कति बचेको छ कि छैन अहिले पैसा? होटेलमा कति तिर्नुपर्छ भाडा?
होटलमा भाडा तिर्न पर्दैन, खाएको चाहिँ तिर्नुपर्छ।
खाना खाएको चाहिँ तिर्नुपर्छ? कति कति तिर्नुपर्छ खाएको?
हजुर।
खाएको चाहिँ कति तिर्नुपर्छ खानाको?
खाएको 100 रुपियाँ।
बिहानको 100 रुपियाँ, बेलुकाको 100 रुपियाँ हो कि दिनको मात्रै 100 रुपियाँ?
दिनकै 100 रुपियाँ, जति भात खान्छ त्यो जति खाए पनि 100 रुपियाँ।
दिनको 100 रुपियाँ, जति खाए पनि 100 रुपियाँ, बिहान बेलुकाकै 100 रुपियाँ। भनेपछि यसको 100 रुपियाँ भाडा तिर्नु पर्यो, खानाको 100 रुपियाँ तिर्नु पर्यो है, 200 त्यही खर्च भइहाल्छ अनि है।
अनि भात खायो, के के चिया सिया खायो, सिद्धिहाल्छ।
है पैसा कति बचे छैन त हो। अनि बुवा मम्मीलाई थाहा छ बाबुले यो रिक्सा चलाउनु थाल्यो भनेर?
बुवा मम्मीलाई थाहा त थाहा,
थाहा छ? सोधिरहे आएको बुवा मम्मीसँग म काम गर्न जान्छु भनेर धादिङबाट।
मम्मी म यस्तै परिस्थिति आयो म कामबाट जान्छु भने अनि
अनि मम्मीले राम्रोसँग जा भन्नुभयो कि होइन नजा छोरा, हामीहरू जेसो पनि गरिहाल्छ भनेर भन्नुभयो?
राम्रो छ जा बाबु, राम्रो छ कमा भने।
हो, घरमा अरू को को हुनुहुन्छ? मम्मी बुवा मात्रै हुनुहुन्छ कि?
मम्मी भाइहरू सानो सानो छन्,
भाइ कति वर्षका? सानो सानो
5 है कति 10 है कति वर्ष,
हो। तिमी त कति 15 वर्षको होइन त? हो। अनि पढ्दा पढ्दै छाडेको कहिलेबाट? अब धेरै वर्ष भइसक्यो कि भर्खरै छाड्या?
धेरै वर्ष भइसक्यो।
हो, बुवा मम्मीले पढाउन नसकेर हो छाड्या?
मम्मीहरूले पढाउन त पढाउन थिएन होइन, अनि यहाँ त्यस्तै उसले गर्दा नपुवा भएको।
हेर त, तिमी जस्तै भाइहरू यसरी खेल्छन्, हिँड्छन् होइन, डुल्छन्, अनि तिमीलाई चाहिँ उनीहरू जस्तै खेल्न डुल्न मन लाग्दैन? लाग्दैन? के गर्न चाहिँ मन लाग्छ अनि?
ठुलो मान्छे बन्न मन छ।
हो, के बन्न मन छ ठुलो भएर?
हजुर सर
ठुलो भएर के बन्न मन छ? टिचर बन्न मन छ? हो, पढाउन मन छ अरूलाई? अनि पढाउनलाई त पहिला आफूले पढ्नु पऱ्यो नि त होइन? तिमी त पढ्न छाड्यो अनि सर बन्न सकिँदैन नि पढ्न छाड्यो भने त है। हो, पढ्न मन छ कि पढ्न लाग्छ कि लाग्दैन?
बन्न मन छ,
पढ्न मन छ? कसैले पढायो म पढाउँछु भन्यो भने पढ्न सक्छौ? पढ्छौ? हो। अनि यहाँबाट यो रिक्सा कति बिहान कति बजे उठेर रिक्सा बाहिर निकाल्छौ रोडमा, अनि बेलुका कति बजीसम्म काम गर्छौ?
अबेला निकाल्छ।
बिहान अबेला कति बजीतिर?
11 बजीसम्म सुत्छ हामी,
11 बजीसम्म सुत्छ अनि त्यस पछाडि निकाल्छ। अनि बेलुका कति बजे राख्छ अनि यो रिक्सा
चाँडै नै राख्छ।
कति बजीतिर?
अलि उजेलो अलि रातमा पढ्दाखेरि राख्छ रिक्सा,
हो, राखिसकेको हुन्छ होइन त? अनि काम राम्रोसँग पाइन्छ? सानो मान्छे छ, काम गर्नु के अरे रिक्सा तान्न सक्दैन, चलाउन सक्दैन भनेर मान्छेहरू फर्केर जान्छन् कि जाँदैनन्?
जान्छन्,
फर्केर जान्छन्। चलाउन चाहिँ मजाले सक्छ, मान्छेहरू तान्न सक्छ, उकालो आयो भने त गाह्रो हुन्छ होला।
तान्न सक्दैन उनीहरूले, कोहीले त धकाल्छ, कोहीले पैसा दिँदैनन्, त्यही हो।
पैसा नि दिँदैनन्। अनि एकजना मान्छे कतै गयो भने पैसा चाहिँ कति रुपियाँ लिने गरेको छ?
50 रुपियाँ 100 रुपियाँ लिन्छ, टाढा भएपछि 100 रुपियाँ, थोरै थोरै भएपछि 50।
यहाँ क्षेत्रपाटीबाट कति टाढासम्म जान्छ भाइ?
क्षेत्रपाटीबाट धेरै टाढा जाँदैन, थोरै थोरै यो के अरे क्षेत्रपाटीसम्म र अनि उहाँ असरसम्म।
कति परसम्म? असनसम्म? अनि त्यो असनसम्म गएको चाहिँ 100 रुपियाँ हो, अनि नजिकै चाहिँ 50 रुपियाँ। अनि पैसा चाहिँ किन दिँदैनन्? यहाँ चढिसकेपछि त पैसा दिनुपर्ने हो नि होइन? किन दिँदैनन्?
पैसा के त के अरे झगडा गर्न खोज्छन्, पिट्न खोज्छन् नि,
पिट्न नि खोज्छन्, किन सानो देखेर हेपेका हुन्? हो,
पैसा माग्यो भने फेरि पिट्छु भन्छन्। अनि
पिट्छु भन्छन्। अनि कतिजना मान्छे बसाएर लान्छ यहाँ यसमा?
एकजना दुईजना लान्छ,
हो, दुईजना पनि तान्न सक्छ मजाले।
तान्न सक्छ।
अनि कति दिन लाएर सिकायो त? रिक्सा चलाउनु त गाह्रो हुन्छ नि त, सिक्न गाह्रो हुन्छ। पहिले साइकल चलाउँथ्यो?
2 दिनमा सिक्यो, 2 दिनमा, 2 दिनमा।
कति दिनमा? 2 दिनमा रिक्सा चलाउन सिक्या? हो, कसले सिकाएको अनि 2 दिनमा रिक्सा चलाउन चाहिँ?
हजुर 2 दिनमा कसले सिकाएको? एउटा दाजु काम गर्दै दाइसँग हिँड्थेँ म, अनि त्यही दाइसँग सिकेँ।
हो, नचलेर नहल्लेर बस न एकछिन है, यसो यस्तो यताउता नगरिराख ल है। अप्ठ्यारो लागेको छ? छैन नि है? हो। अनि ड्राइभरले राम्रोसँग सिकाउनु भयो? अनि रिक्सा कसले मिलाइदिएको?
राम्रो
यो भाडामा ल्याउनुपर्छ सबै कसले आइडिया दिएको?
भाडामा चलाउने रहेछ, दाइहरूसँग सोधेँ, अनि भाडामा चलाउँ दाइ भने, ल चलाऊ भने चला,
हो, अनि विश्वास गरेर दियो यति सानो मान्छेलाई भाडामा भाडा तिर्छ भनेर?
तिर्छ होला भनेर दिएको।
हो। अहिले अब बेलुका साउजीलाई गएर पैसा दिनुपर्छ आज पनि कि दिइसक्यो आजलाई?
देखाएन, दिनु कि दिनुपर्छ,
अब अहिले बेलुका गएर दिने हो? कति बेला जाने त
चाँडै नै जान्छ, यतिखेर भाडा पुगिसक्छ।
है? अब जाने होला होइन यहाँबाट गएपछि है? तिमीलाई कति धेरैले हेर्नुहुन्छ होइन? यति सानो मान्छे, थाहा छ त यति सानो मान्छेले धेरैले काम गर्दैनन् नि है? तिमी त काम गर्छौ नि है? अनि खेल्न मन नलाग्ने, काम गर्न मात्रै मन लाग्ने हो? यस्तो अरू आफू जस्तै आफू हेर त, तिमी जत्रै भाइ बहिनीहरू कति धेरै यहाँ छन् होइन त? उनीहरू खेलिराखेका छन्, यताउता गरिराखेका छन्। अनि तिमीलाई चाहिँ म उनीहरूसँग खेल्न पाए हुन्थ्यो, उनीहरू जस्तै हिँड्न पाए हुन्थ्यो, डुल्न पाए हुन्थ्यो, उनीहरू जस्तै पढ्न पाए हुन्थ्यो भन्ने लाग्दैन
पढ्न चाहिँ मन लाग्छ, खेल्न मन लाग्दैन।
है? बुवा मम्मीको लागि के गर्न मन छ? बुवा मम्मीका लागि तिमीले अहिले पैसा कमाएर दिन्छौ त? दिने गरेका छौ?
बुवा मम्मीलाई बचाउन अनि खानाहरू खानलाई गर्नलाई,
हो, बुवा मम्मी बिरामी हुनुहुन्छ, उहाँहरूलाई बचाउन मन छ हो? अनि अरू
अरू केही पनि छैन। मम्मीहरूलाई बचाउने अनि पढ्ने त्यति हो।
पढ्ने त्यति हो। अनि यो अब सधैँभरि रिक्सा चलाउने कि अरू केही काम पनि गर्ने त?
पढ्ने
पढ्ने। अनि काम चाहिँ अरू काम गर्ने कि नै अरू?
पढेर भएपछि केही बनिन्छ होला नि त्यहाँदेखि पढेर।
है। के भन्नुहुन्छ तपाईँलाई कति धेरैले हेर्नुहुन्छ होइन, तिमीलाई कति धेरैले हेर्छन् अनि उनीहरूलाई चाहिँ के भन्ने, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छौ
केही नभन्नु उनीहरूलाई।
है? तिमीलाई के को खाँचो छ धेरै? मलाई चाहिँ यो चिज भइदियो भने म खुसी हुन्थेँ भन्ने हुन्छ नि, तिमीलाई के चिज भइदियो भने चाहिँ खुसी लाग्थ्यो धेरै?
धेरै पैसा।
पैसा भयो भने चाहिँ खुसी लाग्थ्यो हो? त्यो पैसाले कसैले पैसा दियो भनेपछि के गर्छौ त्यो पैसा?
त्यो पैसा घरमा भातहरू खाने
कसलाई लगेर दिन्छ त्यो पैसा? यदि तिमीसँग कसैले पैसा दिइहाल्यो तिम्रो हातमा भनेपछि त्यो पैसा कसलाई लिएर दिने, या त आफूले खाएर सक्ने कि के गर्ने?
मम्मीलाई दिने घर,
मम्मीलाई लगेर दिने हो? अनि मम्मीलाई लगेर दिएर के गर्ने भन्नुहुन्छ मम्मीलाई?
मम्मीलाई चामलहरू लिएर आउने अनि खानेकुराहरू राख्ने, मम्मी राम्रो छ गर्ने भन्ने।
हो? दर्शकवृन्द, तपाईँले यो सानो भाइको सोच एकदमै पनि महान छ। यो सानो 15 वर्षको उमेरमा आमा बाबालाई पाल्ने, बाबा बिरामी हुनुहुन्छ, बाबाको औषधि उपचार गर्ने र आफू जस्तै आफू सँगसँगै भएका साथीहरू खेल्दै गर्दाखेरि मलाई खेल्न चाहिँ मन लाग्दैन, पढ्न चाहिँ मन लाग्छ र पैसा कमाउन मन लाग्छ, मेरो बाबा आमा दुवैजनालाई पाल्न मन लाग्छ भनेर महान सोच राख्छन् यी सानो भाइ। एकदमै पनि भाइको सम्मान स्वरूप भिडियोलाई जति सक्नुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, त्यो अनुरोध गर्छु है। बाबा मम्मीले अरू कुरा चाहिँ के भन्नुहुन्छ कि पढ बाबु पढ, म पढाउँछु भन्नुहुन्छ कि काम मात्रै गर भन्नुहुन्छ? अरू घरमा पढाउँछु पढाउन सक्छु भन्नुहुन्छ कि नै?
यसो भन्नुहुन्छ, जे गरेर म पढाउँछु बाबु, राम्रो छ पढ, बरु हामी नआए पनि पढाउँछौँ भन्छन्।
अनि पढ्नु पऱ्यो नि त, तिमी त यहाँ काम गर्न आएछौ, अनि
कापीहरू किन्न पर्छ नि त्यही भएर।
कापी किन्ने पैसा चाहिँ हुँदैन हो? कापी किन्ने पैसा नभएरै पढ्न छाड्या हो त? त्यसो नै हो। अनि यहाँ अरू को कसले सहयोग गर्नुहुन्छ तिमीलाई यो काम गर्दाखेरि होइन? तिमीलाई गाह्रो साह्रो पर्छ नि त चलाउन त, को कसले सहयोग गर्नुहुन्छ?
सकेन भने दाइहरूलाई बोलाउने, यता गाउँको आफैले चलाएर लैदिन्छ नि, पैसा दिन्छन्।
दाइहरूलाई बोलाउनुहुन्छ? दाइहरू ठेल्नुहुन्छ अनि रिक्सा सहयोग गर्नुहुन्छ? ए पैसा चाहिँ तिमीलाई दिन्छन् उनीहरूले चलाएर है? दाइहरूले सहयोग गरिरहनु भएको छ। त्यसो भए कोही मान्छेले यो काम छाड, म पढाउँछु, तिमीले पढेर ठुलो मान्छे बन्नुपर्छ, तिम्रो सोचाइको मान्छे बन्नुपर्छ भन्यो भने पढ्न छाड्ने कि यो के काम छाड्ने कि नै?
छाड्न त छाड्ने, आमा बाउहरूलाई पनि गर्नुपर्छ नि त।
आमा बुवालाई पनि हेर्नुपर्छ।